सरकारले चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा सुधार र मेडिकल कलेजहरूको नियमनका लागि भन्दै राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश पारित गरेको छ। दलहरूबीचको विवादका कारण संसदबाट विधेयक पारित हुन नसकेपछि सरकारले अध्यादेश ल्याएको हो। तर संसदबाटै विधेयक पारित गराउने प्रयास गरेको नेकपा एमाले भने सरकारले ल्याएको अध्यादेशको विरोध गरेको छ।
मन्त्री परिषदको सोमबारको बैठकले पारित गरेको अध्यादेशमा आगामी 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नपाउने व्यवस्था छ। त्यसैगरी एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने पनि व्यवस्था गरिएको छ। माथेमा आयोगको प्रतिवेदन र डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसार सरकारले अध्यादेश ल्याएको उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको भनाइ छ।
माथिबाजीको प्रतिवेदनलाई एउटा के अरे आधार मानेर केही कुराहरूको जुन उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउनेदेखि लिएर अन्य कुराहरू छ, त्यो कुराहरूलाई हामीले आज विधिवत रूपमा अध्यादेश पार्लियामेन्ट नभएको कारणले अध्यादेशबाट हामीले त्यसलाई पास गरेर राष्ट्रपति समक्ष पठाउने निर्णय गर्यौँ।
अध्यादेशमा मेडिकल कलेज वा प्रतिष्ठान नभएका प्रदेशमा 5 वर्षभित्र कम्तीमा एउटा सार्वजनिक मेडिकल कलेज सञ्चालन गर्ने र एउटा प्रदेशको विश्वविद्यालयले अर्को प्रदेशको कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान छ। स्वास्थ्य मन्त्रालयको स्वीकृति लिई 3 वर्षसम्म आफ्नै अस्पताल सञ्चालन गरेपछि मात्र मेडिकल कलेजका लागि आवेदन गर्न पाउने व्यवस्था समेत अध्यादेशमा राखिएको छ।
सुधार हुन्छ। अब डाक्टर साहबको के भनेदेखि उद्देश्यलाई पूर्ति गर्दै हामीले यसलाई के अरे क्वालिटी र के भने नियमितता सबै कुरा होस् र के भने बाहिर के अरे भ्यालीदेखि बाहिर मेडिकल कलेज खोल्ने प्रोत्साहित होस् भन्नेको कारणले गर्दा हामीले यसलाई के भने धेरै यो मेडिकल कलेज भनेको नेपाल सरकारले आफ्नै स्वामित्वमा खोल्दै जानुपर्छ।
भर्नाको कुरादेखि लिएर फी लिने कुराहरूमा अथवा शिक्षकहरूको शिक्षा भनौँ न दिने गुणस्तरीय शिक्षा दिने कुरामा सारा कुराहरूमा कतै न कतै कमजोरी छ। अब यसलाई सही तरिकाले ट्र्याकमा ल्याउनको लागि अहिले निक्लेको ऐनलाई सही कार्यान्वयन गर्ने र यसमा अरू केही कुराहरू कमी भएमा थप्दै जाने हो भने सुधारको बाटोमा आउँछ।
सरकारले ल्याउने कुनै पनि अध्यादेशलाई 6 महिनाभित्र संसदले पारित नगरे स्वतः निष्क्रिय हुने व्यवस्था छ। यो अध्यादेश कार्यान्वयनमा आए चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा भइरहेको व्यथिति अन्त्यका लागि सहयोग पुग्ने र मेडिकल शिक्षामा आम नागरिकहरूको पहुँच सुनिश्चित हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।